वरिष्ठ न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको सोमबार साँझ निधन भएको छ। पित्तथैलीको क्यान्सरबाट पीडित उहाँको बाँसबारी स्थित National Institute of Neurological and Allied Science Neuro अस्पतालमा 5:35 निधन भएको अस्पतालले साँझ विज्ञप्ति जारी गरेर जानकारी दिएको हो। पित्तथैलीको क्यान्सरको बेलायतमा उपचार गराएका डाक्टर देवकोटा स्वदेशमा नै देहत्याग गर्न इच्छा बमोजिम फर्कनु भएको थियो। स्वदेश फर्किएदेखि नै उहाँ आफैले स्थापना गरेको अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। गत हप्ता डाक्टर देवकोटाकै चाहना अनुसार उहाँलाई गृह जिल्ला गोर्खा लगिएको थियो। देवकोटाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि मङ्गलबार बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म अस्पताल परिसरमा नै राखिनेछ। त्यसपछि नारायण गोपाल चोक चक्रपथ हुँदै पशुपति आर्यघाटमा दाह संस्कार गरिने अस्पतालले जनाएको छ। उहाँको विद्युतीय माध्यमबाट दाह संस्कार गरिनेछ। डाक्टर देवकोटाको काजक्रिया उहाँकी पत्नी डाक्टर मधु दीक्षित देवकोटा, तीन छोरीहरू मेघा, वसुन्धरा र मञ्जरीले गर्ने विज्ञप्तिमा जनाइएको छ। काजक्रिया 7 दिनमा सम्पन्न गरिने समेत अस्पतालको विज्ञप्तिमा उल्लेख छ।